नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। यस संस्थामा आबद्ध रहनुहुने सम्पूर्ण सहकर्मी मित्र अग्रजदेखि अनुज सबैमा हार्दिक नमन गर्न चाहन्छु। यो बसाइमा साहित्यिक कार्यक्रम मनका लहरमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला र कार्यक्रममा उपस्थिति भएर कार्यक्रम अवधिभर साथ दिनुहोला हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि सबैजना कुशल मङ्गलै हुनुहुन्छ भन्ने भरपुर आशा राखेको छु यताबाट। यति बेला भने हाम्रो माझमा 16 जना साथीहरूले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ नारायण बिसी। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी उमेश बाजगाई पनि उपस्थित हुनुभएको छ। नमन सर भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी अनमोल डिसी सर पनि उपस्थित हुनुभएको छ। नमस्ते सर, मिठो सम्झना छ भन्दै हुनुहुन्छ। नमस्कार छ सर हजुरलाई पनि यो बसाइमा उति नै सम्झना छ यताबाट पनि। त्यसै गरी रचनाहरू पठाउन नबिर्सिनुहोला। तपाईँले नै पठाउनुभएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु है। र तपाईँहरू जोडिन चाहनुहुन्छ भने अवश्य पनि जोडिनुहोला, मैले यताबाट जोड्ने प्रयास गर्नेछु। ढिलो नगरेरै म अब भने कार्यक्रमको सुरुवाततिर लाग्न चाहन्छु, कार्यक्रमको थालनी गर्न चाहन्छु। मेरो हातमा रचना छ धीरज स्मृति पवन डोटी, धीरज स्मृतिजीले पठाउनु भएको गजलबाट मैले आजको कार्यक्रमको थालनी गर्नेछु। पक्कै पनि तपाईँहरू पनि रचनाहरू पठाउँदै गर्नुहोला, मैले जाने नजाने भए पनि यताबाट वाचन गर्ने प्रयास गर्नेछु है त। अब भने म धीरज स्मृति पवनजीको गजलसँगै आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु, स्वीकार्नुहोला। जिउँदो छँदा मन्दिरमा गयो, मर्दा चिहान गयो। जिउँदो छँदा मन्दिर गयो, मर्दा चिहान गयो। जिउँदो छँदा मन्दिर गयो, मर्दा चिहान गयो। हे भगवान तेरै खोजीमा एक अन्जान गयो। अब हजुरका पनि दुःखका दिन सुरु भए, अब हजुरका पनि सुखका दिन सुरु भए, अब हजुरका पनि सुखका दिन सुरु भए। ठुलो मान्छे बन्छु भनी सहरमा सन्तान गयो। हे भगवान तेरै खोजीमा एक अन्जान गयो। शालिग्राम बन्नलाई आफ्नो अस्मिता सकी, शालिग्राम बन्नलाई आफ्नो अस्मिता सकिए, शालिग्राम बन्नलाई आफ्नो अस्मिता सकिए, शालिग्राम बन्नलाई आफ्नो अस्मिता सकिए। विशाल पर्वतलाई छोडी नदीमा चट्टान गयो, ठुलो मान्छे बन्छु भनी सहरमा सन्तान गयो। हजुर विदेशबाट आउनुभयो सयौं कार गए, हजुर विदेशबाट आउनुभयो सयौं कार गए, हजुर विदेशबाट आउनुभयो सयौं कार गए। गाउँमा एम्बुलेन्स आएन आमाको ज्यान गयो। विशाल विशाल पर्वतलाई छोडी नदीमा चट्टान गयो। सरकार वर्षौं भो मैले भोकै सुतेको यो कर्णाली, सरकार वर्षौं भो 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 भोकै सुतेको यो कर्णाली। अनाज चाहिएको थियो हजुरबाट उखान गयो, जिउँदो छाना मन्दिर गयो, मर्दा चिहान गयो। हे भगवान तेरै खोजीमा एक अन्जान गयो। पुनः पनि तपाईँहरू सम्पूर्णमा साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। त्यसै गरी आजको कार्यक्रमको थालनी मैले गरिसकेको छु एउटा गजलबाट, धेरै स्मृति पवनजीका गजलबाट मैले कार्यक्रमको सुरुवात गरेको छु। अब भने तपाईँले नै पठाउनुभएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। पक्कै पनि कार्यक्रम कस्तो भइरहेको छ, मेरो आवाज कस्तो सुनिराख्नु भएको छ, पक्कै पनि सुझाव सल्लाह दिन नबिर्सिनुहोला भन्न चाहे। यति बेला भने हाम्रो माझमा करुणा बुढाथोकी नमस्कार दाई भन्दै हुनुहुन्छ। नमस्कार छ बुनु हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी परवेश कुमार सङ्घर्ष पनि उपस्थित हुनुभएको छ। नमस्कार बड्डा भन्दै हुनुहुन्छ। नमस्कार छ बड्डा हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी किन्नित जङ छेत्री सर पनि उपस्थित हुनुभएको छ। नमस्ते नमस्ते भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले अनमोल डिसीजीको चाहिँ मैले मुक्तक भेटेको छु। मुक्तकमा मैले आवाज दिने प्रयास गर्नेछु। पक्कै पनि को कहाँ हुनुहुन्छ अवश्य पनि समय दिनुहोला कार्यक्रमभित्र एकछिन। तपाईँहरू कलमा पनि जोडिन सक्नुहुनेछ। मैले कलको अप्सन खोलिसकेको छु। त्यसै गरी हाम्रो माझमा शान्ता पौडेल मिस पनि उपस्थित हुनुभएको छ, मैले देखिरहेको छु। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। घर कता हो बड्डौ भन्दै हुनुहुन्छ हाम्रो जङ छेत्रीजीले। मेरो घर कैलालीमा पर्छ, हाल मुम्बई भारतमा बसिबसेको छ भन्नुपर्छ। त्यसै गरी प्रकृति श्रेष्ठ पनि आउनुभएको छ। नमन सर भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले अनमोल डिसीजीको चाहिँ मुक्तकमा आवाज दिने प्रयास गरेँ। कहिले खुसी कहिले पिरमा परिरहन्छु, कहिले मैदान कहिले भिरमा परिरहन्छु, कहिले खुसी कहिले पिरमा परिरहन्छु, कहिले मैदान कहिले भिरमा परिरहन्छु, टोपी मोजा जस्तै छ मेरो जिन्दगी पनि। कहिले खुसी कहिले पिरमा परिरहन्छु, कहिले मैदान कहिले भिरमा परिरहन्छु, टोपी मोजा जस्तै छ मेरो जिन्दगी पनि, कहिले खुट्टामा कहिले शिरमा परिरहन्छु। अनमोल डिसीजीले पठाउनु भएको यो मिठो मुक्तको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी अनमोल डिसी यही कार्यक्रम मनका लहरका सचिव पनि हुनुहुन्छ है। एकदमै पनि मिठो मुक्तक थियो। तपाईँहरू सम्पूर्णका रचनाहरू मैले समेट्ने प्रयास गर्ने सदाबाट पक्कै पनि रचनाहरू पठाउनुहोला। मोहन सुवेदीजीले पनि एउटा रचना पठाउनु भएको छ, मैले वाचन गर्ने प्रयास गर्नेछु।
म रचनाहरूतिर जानेछु। मोहन सुवेदीजीले पठाउनु भएको यो रचनामा मैले आवाज दिने प्रयास गर्छु। कहिले उचाल्ने गर्छन्, कहिले पछार्ने गर्छन्, गन्तव्यमा पुग्न लाग्दा खुट्टा तानेर झार्ने गर्छन्। कहिले कहिले उचाल्ने गर्छन्, कहिले पछार्ने गर्छन्, गन्तव्यमा पुग्न लाग्दा खुट्टा तानेर झार्ने गर्छन्। आफन्तले नै हो यहाँ अघि बढ्न नदिने त। कहिले उचाल्ने गर्छन्, कहिले पछार्ने गर्छन्, गन्तव्यमा पुग्न लाग्दा खुट्टा तानेर झार्ने गर्छन्। आफन्तले नै हो यहाँ अघि बढ्न नदिने त। फकाई फकाई काँडे तारको घेराभित्र पार्ने गर्छन्। मोहन सुवेदी जीलाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। चैनपुर 5 सोलुखुम्बुबाट पठाउनु भएको यो मिठो मुक्तको लागि हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् र यो माया सधैँभरि रहिरहोस् भन्न चाहे। अब भने म पुनः पनि रचनाहरूतिर नै जाने प्रयास गर्नेछु र जोड्ने प्रयास पनि गर्नेछु। मैले कलको अप्सन खोलिसकेको छु, पक्कै पनि जोडिनुहोला। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँहरू जानकारी गराउन सक्नुहुनेछ। त्यसै गरी कलमा जोडिने अप्सन छैन भन्दै हुनुहुन्छ हाम्रो शान्ताजीले। मैले जोड्नेछु तपाईँलाई त। मैले शान्ता मिसलाई जोड्ने प्रयास गर्छु है, कस्तो हुन्छ? कलको अप्सन देखाएको छैन भन्नुहुन्छ, मैले यताबाट त खोलिसकेको छु। जोडिन मन छ भने पक्कै पनि कमेन्ट गर्नु, मैले जोड्ने प्रयास गर्नेछु। ल
कलमा जोडिने अप्सनै थिएन त। नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार, स्वागत छ व्यवसायमा। कलमा
यहाँबाट मैले
अप्सन देखाएको थिएन र?
अप्सन देखाएको थिएन तर कल आयो, खुसी लाग्यो। हजुरलाई धन्यवाद। मैले कविता सम्प्रेषण गरिसकेँ। सर्वप्रथम सम्पूर्ण साहित्य प्रेमी, साहित्य स्रष्टा, साहित्य विद्वानहरूमा हार्दिक नमन। म शान्ता पौडेल, सिन्धुपाल्चोक, हाल काठमाडौँबाट। म रचना आफ्नै वाचन गर्छु है त यतिखेर चाहिँ।
हस्, जाओस्।
मेरो कविताको शीर्षक रहेको छ देश र जनताको रक्षक हामी। देश र जनताको सेवा गर्ने कसम खाएका हामी। देश र जनताको सेवा गर्न कसम खाएका हामी। देश निर्माणको लागि घर परिवार छोडी आएका हामी। देश निर्माणको लागि घर परिवार छोडी आएका हामी। देशभन्दा ठुलो केही छैन भन्दै दिनरात खट्ने। देशभन्दा ठुलो केही छैन भन्दै दिनरात खट्ने। देशको निम्ति सधैँ सकारात्मक भाव रच्ने। देशको निम्ति सधैँ सकारात्मक भाव रच्ने। यो देशको ख्याल गर्ने यही हो हाम्रो काम। सबलाई असल भावले हेर्ने फौजी हाम्रो नाम। यो देशको ख्याल गर्ने यही हो हाम्रो काम। सबलाई असल भावले हेर्ने फौजी हाम्रो नाम। यो देशको माटोको टीका लगाई फौजी बनेका हामी। यो देशको माटोको टीका लगाई फौजी बनेका हामी। कठिन परिस्थितिमा पनि निडर हुन्छु भनी ढुक्क साथ कसम खाएका हामी। यो देशको माटोको टीका लगाई फौजी बनेका हामी। कठिन परिस्थितिमा पनि निडर हुन्छौँ भनी ढुक्क साथ कसम खाएका हामी। साँचो बोल्ने हाम्रो बानी, अन्याय परेकालाई न्याय दिने हामी देशको रक्षक नेपाली। साँचो बोल्ने हाम्रो बानी, अन्याय परेकालाई न्याय दिने हामी देशको रक्षक। जति नै कठिन घडीमा पनि आफ्नो स्वार्थ कहिल्यै नचाहने, हिजो भर्ती हुँदा खाएका कसम हामी तोड्न नचाहने। जति नै कठिन घडीमा पनि आफ्नो स्वार्थ कहिल्यै नचाहने, हिजो भर्ती हुँदा खाएका कसम तोड्न हामी नचाहने, तोड्न हामी नचाहने। यो धेरै मिलेको त थिएन, मैले हतारमा लेखेको। हातमा राइफल बोकी युद्धमा उठ्नुपर्छ। हातमा राइफलको गोली बोकी युद्धमा उठ्नुपर्छ। नेपाल आमाको आशीर्वाद हाम्रो शिरमा छ, कमजोर नभई एकसाथ उठ्नुपर्छ। हातमा राइफलको गोली बोकी युद्धमा उठ्नुपर्छ। नेपाल आमाको आशीर्वाद हाम्रो शिरमा छ, कमजोर नभई एकसाथ उठ्नुपर्छ। कमजोर नभई एकसाथ नेपाली सेना हामी देश बचाउने जिम्मा हाम्रो, नेपाली सेना हामी देश बचाउने जिम्मा हाम्रो, देशको रक्षक भनी सबले चिन्ने कामै हाम्रो नाम, देशको रक्षक भनी सबले चिन्ने कामै हाम्रो राम्रो। मनमा कुनै दुविचार छैन, देशका शान ढुक्कसँग भन्छ। मनमा कुनै विचार छैन। कल आएर डिस्टर्ब भयो, आएर दिदीले फोन गर्नु भएको रहेछ। अब मेरो रचना कता दौड्यो दौड्यो उता जुमको तयारी है, अन्तिम अन्तिममा थिएँ, कता भाग्यो भाग्यो पढ्नु है त। म फेरि सम्प्रेषण गरेर यसलाई चाहिँ
हस्।
दिदीले फोन गरिरहनु भएको छ। अन्तिम अन्तिम अन्तिममा थिएँ। मनमा कुनै दुविचार छैन, देशका शान ढुक्कसँग भन्छौँ, देश भत्काउने दुष्टहरूको टुक्रा पारे करङ हामी गन्छौँ। मनमा कुनै दुविचार छैन, देशका शान ढुक्कसँग भन्छौँ, देश भत्काउने दुष्टहरूको टुक्रा पारे करङ हामी गन्छौँ। जय देश जय नेपाल, हाम्रो नेपाल प्यारो छ। जय देश जय नेपाल, हाम्रो नेपाल प्यारो छ। नेपाल छ र पो हामी छौँ, त्यसैले काँधमा नेपालकै जिम्मेवार छ। नेपाल छ र पो हामी छौँ, त्यसैले काँधमा नेपालकै जिम्मेवार छ, त्यसैले काँधमा नेपालकै जिम्मेवार। धन्यवाद। अरू केही रचना छन् भने म वाचन गर्छु क्यारे, अलिअलि भयो।
अरू रचनाहरू छन् भने वाचन गर्नुहोस् है।
खै मेरो त छैन सर, अब यहाँ आएको भनेको।
यहाँ कमेन्टमा आएकाहरू वाचन गर्नुहोस् न।
सुषमा मगरको गर्नुभयो मुक्तक?
गरे छैन।
यतिखेर हामीलाई सुषमा मगरज्यूको मुक्तक प्राप्त भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खैकुनी पराईसँग रुमाल साट्यो बैमानीले, खैकुनी पराईसँग रुमाल साट्यो बैमानीले, जालछेल गरी भ्रममा पारी ढाँट्यो बैमानीले, जालछेल गरी भ्रममा पारी ढाँट्यो बैमानीले। उसैको भरमा परी जीवन काट्ने निदो थियो मेरो। आहा, उसैको भरमा परी जीवन काट्ने निदो थियो मेरो, ऊ भने अर्कैको सिउँदो भर्न आँट्यो बैमानीले। आहा, ऊ भने अर्कैको सिउँदो भर्न आँट्यो बैमानीले। अत्यन्तै प्रेमिल रचना सुषमा पूर्ण मगर हुकुम पश्चिमदेखि हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अरू त मैले खासै पढ्नु है त देखेको बाँकी गर्छु।
तल गजल पनि छ हाम्रो अनुरागी रामजीको।
त्यसपछि धर्म राहुल होला सायद यो नाम, उहाँको गजल म वाचन गर्छु है त। गर्दा राम्रो काम बाबा गर्ने हजारौँ छन्, गर्दा राम्रो काम वाहा गर्ने हजारौँ छन्, सम्पत्ति हुँदा पछाडि पार्ने हजारौँ छन्। यो म दोहोऱ्याउन चाहेँ अलिकति। गर्दा राम्रो काम वहा गर्ने हजारौँ छन्, सम्पत्ति हुँदा पछाडि पार्ने हजारौँ छन्। तिमी अरूको कुरा नगर आफू राम्रो बन, पक्कै पनि तिमी अरूको कुरा नगर आफू राम्रो बन, राम्रो काममा रिस गर्ने हजारौँ छन्, राम्रो काममा रिस गर्ने हजारौँ छन्। कैलालीबाट भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो। त्यसै गरी साहित्यिक अनुरागी रामजी सरको पनि यहाँ रचना आएको छ। के हो यो पढ्नु त? यो परदेशी भूमिलाई आधार बनाएर लेखेको रहेछ परे। मुस्कुराउँदै थिए मेरा हातको ठेला फर्केर आउँछ, जाँदै गरेको काल हेर्दै हत्केला फर्केर आउँछ। मुस्कुराउँदै थिए मेरा हातका ठेला फर्केर आउँछ, जाँदै गरेको काल हेर्दै हत्केला फर्केर आउँछ। आज मलाई मेरो भाग्यले सहनै नसक्ने चोट दिँदै, सम्झिएर आँसु आँखाका परेला फर्किएर आउँछ। आफूलाई कमजोर सोच्दै तर्किन खोज्दा खोज्दै आँखा।
अब आज जुम मिटिङ, अब मलाई कल आएको आइछ, म छुटिन्छु है त सागर सर, बरु म लास्टमा जोडिन्छु। यति कल आएको छ कि ल म छुटेँ होइन, महत्त्वपूर्ण समय दिनुभयो यसको लागि आभारी छु है।
धन्यवाद सर। यति बेला भने हाम्रो माझमा शान्त पौडेल उपस्थित हुनुभएको थियो। एकदमै पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। सुमधुर आवाजमा कविता सुनाएर त्यसै गरी यहाँ कमेन्टमा आएका गजल मुक्तकहरू वाचन गरेर ओझेल परिसक्नु भएको छ। एकदमै पनि हामीलाई दिएको यो महत्त्वपूर्ण समयको लागि आभारी छु। यति भन्दा भन्दै हाम्रो झिल्के उपस्थित भइसकेका छन् जीवन प्रयास। नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार सबैजनालाई, जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि हृदयदेखि हार्दिक नमन गरे। सबैजना सकुशल हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु। अनि सागर सरकारको पनि हालखबर ठिकै होला जस्तो लागिरहेको छ, अनुहार हेर्दाखेरि पुरै हाँसिरहनु भएको छ है एकदमै। त्यही भएर अलि लाग्छ।
अनि अरू के छ, कस्तो छ, के गरी बसिराख्नु भएको छ कुन्नी?
यस्तो गरेर त यस्तो दिनभरि खायो सुत्यो यस्तै छ है चलिरहेको जिन्दगी, गाह्रो छ अलि है। अब यस्तै छ, खाने सुत्ने डुल्ने काम चलिरहेको छ, अरू चाहिँ ठिकै छ अहिलेसम्म।
जाओस् रचना जाओस् है त।
कसले हेर्दै हुनुहुन्छ? ल गजल सुनाइहाल्ने हो र मैले, ल सुनाइहालेँ है त।
हेरिराख्नु भएको छ भक्त।
मैले सुरु गरेँ, सुन्नु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, नबिर्सिनु होला है, जस्तो मन लाग्छ त्यस्तै भन्नु
ल जाओस् है। उल्टो मिल्टो पनि।
होला। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन।
हस्।
यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। खुसी हुनुहोस् ए फुलहरू मुस्कुराउनुहोस्। खुसी हुनुहोस् ए फुलहरू मुस्कुराउनुहोस्। भर्खर दियोमा तेल सकियो अब खतरा छैन। भर्खर दियोमा तेल सकियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। फुलले बेला बेला चुडिनु पर्थ्यो नजर लाग्नु पर्थ्यो। फुलले बेला बेला चुडिनु पर्थ्यो नजर लाग्नु पर्थ्यो। फुलले बेला बेला चुडिनु पर्थ्यो नजर लाग्नु पर्थ्यो। प्रेमीले बोट जरैबाट उखेलिदियो अब खतरा छैन। प्रेमीले बोट जरैबाट उखेलिदियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। म एक्लो हुँदा त झम्टिन खोज्थे हर कोही पनि। म एक्लो हुँदा त झम्टिन खोज्थे हर कोही पनि। म एक्लो हुँदा त झम्टिन खोज्थे हर कोही पनि। बाटोमा एक अब खतरा छैन। बाटोमा एक अर्को दुश्मन भेटियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। वर्षौंदेखि हुर्कन पाएको थिएन भुइँको झारले पनि। अन्तिम शेर, वर्षौंदेखि वर्षौंदेखि हुर्कन पाएको थिएन भुइँको झारले पनि। ओझेल चियो अब ओझेल पार्ने अग्लो रुख भाँचियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। धन्यवाद। मैले पहिलो गजल वाचन गरेर सकाएको छु।
यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन।
लाइभ आइरहेको छ, लाइभ।
मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। एकदमै पनि मिठो मार्मिक रचना रहेको थियो गजल। ल जाओस् फेरि जाओस् है त। कतिवटा रचना ल्याएका छन्?
होइन, अर्को नि वाचन गर्ने पालो आएर भनेको। ल ल ठिकै छ, म वाचन गर्छु अर्को पनि।
जाओस् जाओस्।
अर्को सुनौँ ल त है त। ल सुरु गरिहालेँ, धेरै नबोलौँ, फटाफट गजल वाचनतर्फ लागौँ। मैले सुरु गरेँ है त। म तयार छु मलाई नदुखाइदिनु गला काट्ने बेला।
ओके, ल।
म तयार छु मलाई नदुखाइदिनु गला काट्ने बेला। एकपटक आफूले आफूलाई सम्झिनु गला काट्ने बेला। म तयार छु मलाई नदुखाइदिनु गला काट्ने बेला। एकपटक आफूले आफूलाई सम्झिनु गला काट्ने बेला। हौसला ऊर्जा थपिदिए पुग्छ, मलाई अरू केही चाहिँदैन। बस हौसला ऊर्जा थपिदिए पुग्छ, मलाई अरू केही चाहिँदैन। तिमी मुस्कुराइरहनु मेरो छेउमै उभिनु गला काट्ने बेला। तिमी मुस्कुराइरहनु छेउमै उभिनु गला काट्ने बेला।
क्या बात।
म तयार छु मलाई नदुखाइदिनु गला काट्ने बेला। जिन्दगी मेरो हो, मृत्यु मेरै, मृत्यु पनि मेरै हो। जिन्दगी मेरो हो, मृत्यु पनि मेरै हो। हजुर मजा लिनुहोस्। जिन्दगी मेरो हो, मृत्यु पनि मेरै हो।
क्या बात।
हजुर मजा लिनुहोस्। हजुरले बिल्कुल पनि पर्दैन आत्तिनु गला काट्ने बेला। हजुरले गला काट्ने बेला एकपटक आफूले आफूलाई सम्झिनु गला काट्ने बेला। म तयार छु मलाई भरपुर कहाँ सधैँभरि रहिरहँदो रहेछ। भरपुर पनि भरपुर कहाँ सधैँभरि रहिरहँदा रहेछन् यार। भरपुर पनि भरपुर सधैँभरि कहाँ रहिरहँदा रहेछन् यार। बिस्तारै बिस्तारै पर्दो रहेछ सकिनु गला काट्ने बेला। बिस्तारै बिस्तारै पर्दो रहेछ सकिनु गला काट्ने बेला।
क्या बात।
तिमी मुस्कुराइरहनु मेरो छेउमै उभिनु गला काट्ने बेला। आँखामा हेरेर हजुरले मलाई मृत्यु सुम्पिनु भयो। आँखामा हेरेर हजुरले मलाई मृत्यु सुम्पिनु भयो। हुन त आँखामा हेरेर हजुरले मलाई मृत्यु सुम्पिनु भयो। हुन त जिन्दगी, हुन त कसरी जिन्दगीसँग जिन्दगी अल्झिनु गला काट्ने बेला। हुन त कसरी जिन्दगीसँग जिन्दगी अल्झिनु गला काट्ने बेला। म तयार छु मलाई नदुखाइदिनु गला काट्ने बेला। एकपटक आफूले आफूलाई सम्झिनु गला काट्ने बेला। धन्यवाद। दोस्रो गजल वाचन गरेर सकिएको छ।
आँखामा हेरेर हजुरले मलाई मृत्यु सुम्पिनु भयो हुन त, आँखामा हेरेर हजुरले मलाई मृत्यु सुम्पिनु भयो हुन त, आँखामा हेरेर हजुरले मलाई मृत्यु सुम्पिनु भयो हुन त, कसरी जिन्दगीसँग जिन्दगी अल्झिनु गला काट्ने बेला। एकदमै पनि मिठा गजलका शेरहरू है त्यहाँ लेख्नुहुन्छ आजभोलि चाहिँ एकदम सायद महागलसँग लागेर हो कि जस्तो लागिरहेछ।
ल ल ल, अझ हेर न, यतै नभनिहालौँ म, सबै कुरा यता खुलाउनु हुन्न क्या।
हाँसो मजाक पनि गर्नुपर्छ है। एकदमै नि दुईटा गजल सुनाइदिनु भयो, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो साथ सहयोग रहिरहोस् र तपाईँको साहित्यिक यात्राले पनि अझै शिखर चुमोस् भन्न चाहेँ है त।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।
औ भने छुट्टिने?
के गरौँ, छुट्यौँ या सुनौँ?
जाओस् जाओस्, छ भने जाओस् रचना।
नयाँ त आजभोलि लेख्नै सकिरहेको छैन, त्यही पनि पुरानो पुरानोहरू अब त्यस्तै त्यस्तै छ है। ल सुनौँ त्यही पनि। अहम नगर जिते भन्दैमा जाबो दुई चारसँग।
ओके जाओस्।
नगर जिते भन्दैमा जाबो दुई चारसँग, जस्तो बाघले पनि हार्नु पर्छ एक इनारसँग। अहम नगर जिते भन्दैमा जाबो दुई चारसँग, बाघ जस्तो बाघले पनि हार्नु पर्छ एक इनारसँग। औजार बन्न धारिलो हुन र कसैलाई काट्न, औजार बन्न धारिलो हुन र कसैलाई काट्न, फलामले पनि आरनमा खेल्नु पर्छ अङ्गारसँग, फलामले पनि आरनमा खेल्नु पर्छ अङ्गारसँग। अहम नगर जिते भन्दैमा जाबो दुई चारसँग, दुश्मनी बोकेर हतियारको लडाइँ गर्नु बेकार हो, दुश्मनी बोकेर हतियारको लडाइँ गर्नु बेकार हो, दुश्मनी बोकेर हतियारले लडाइँ गर्नु बेकार हो। मान्छेले खास लड्नु पर्छ मान्छेको विचारसँग, फलामले पनि आरनमा खेल्नु पर्छ अङ्गारसँग। हेर नत्र जिन्दगीभर रुनु पर्ला पछुताउनु पर्ला, हेर नत्र जिन्दगीभर रुनु पर्ला पछुताउनु पर्ला, हेर नत्र जिन्दगीभर रुनु पर्ला पछुताउनु पर्ला। प्रेम गर्दै नगर्नु कसैको यौवनसँग अनुहारसँग, प्रेम गर्दै नगर्नु कसैको यौवनसँग अनुहारसँग, फलामले पनि आरनमा खेल्नु पर्छ अङ्गारसँग। तिमीले के सोचेर आगो लगाई खरानी बनायौ, अन्तिम शेर। तिमीले के सोचेर, तिमीले के सोचेर आगो लगाई खरानी बनायौ, तिमीले के सोचेर आगो लगाई खरानी बनायौ। मैले आफ्नै सोचेर जिन्दगी दिएको थिएँ प्यारसँग, मैले आफ्नै सोचेर जिन्दगी दिएको थिएँ प्यारसँग। अहम नगर जिते भन्दैमा जाबो दुई चारसँग, जस्तो बाघले पनि हार्नु पर्छ एक किनारसँग। धन्यवाद। मैले तीनवटा गजल वाचन गरेर सकाएको छु।
क्या बात। एकदमै पनि तिनवटा गजल वाचन गरेर कार्यक्रमको शोभा बढाइदिनु भएको छ, आभारी छु यसको लागि।
धन्यवाद छ, धन्यवाद छ, एकदमै धन्यवाद छ यहाँलाई पनि। अब म एउटा लास्ट गजल सुनाएर अनि त्यसपछि अब खाना खाने कि खाना अब तिर लाग्नु पर्ला जस्तो छ, खाना
ओके ल।
सुनाएर। मालिक पारिश्रमिक दिनुहोस् न मलाई, नभई नहुनेछ। मालिक पारिश्रमिक दिनुहोस् न मलाई, नभई नहुनेछ। मेरा बालाई रक्सी आमालाई दबाई, नभई नहुनेछ। मालिक पारिश्रमिक दिनुहोस् न मलाई, नभई नहुनेछ।
क्या बात।
मेरा बालाई रक्सी आमालाई दबाई, नभई नहुनेछ। हजुरको के जान्छ, हजुर मजाले हिर्काएर दुखाइदिनुहोस्। हजुरको के जान्छ, हजुरको के जान्छ, हजुर मजाले हिर्काएर दुखाइदिनुहोस्। ऊ अचानो हो दुख्न चाहन्छ, उसलाई दुखाइ नभई नहुनेछ। ऊ अचानो हो दुख्न चाहन्छ, उसलाई दुखाइ नभई नहुनेछ। मालिक पारिश्रमिक दिनुहोस् न मलाई, नभई नहुनेछ। डाक्टर साहब बच्चा मरे पनि आमालाई बचाइदिनु होला। डाक्टर साहब बच्चा मरे पनि आमालाई बचाइदिनु होला। बच्चा अर्को पनि होला, आमालाई नबचाई नभई नहुनेछ। डाक्टर साहब बच्चा मरे पनि आमालाई बचाइदिनु होला। डाक्टर साहब बच्चा बचाइदिनु होला। बच्चा अर्को पनि होला, आमालाई नबचाई नभई नहुनेछ। मेरा बालाई रक्सी आमालाई दबाई नभई नहुनेछ। मालिक पारिश्रमिक दिनुहोस् न मलाई, नभई नहुनेछ। हेर्नुहोस् जिन्दगीमा कसैको लागि त्यस्तै बन्नु छ मैले पनि। हेर्नुहोस् जिन्दगीमा कसैको लागि त्यस्तै बन्नु छ मैले पनि। जस्तो दुनियाँ उज्यालो हुन्छ हुन, जस्तो दुनियाँ उज्यालो हुन सूर्य नउदाई नभई नहुनेछ। जस्तो दुनियाँ उज्यालो हुन सूर्य नउदाई नभई नहुनेछ। मालिक पारिश्रमिक दिनुहोस् न मलाई, नभई नहुनेछ। मेरा बालाई रक्सी आमालाई दबाई नभई नहुनेछ। कस्तो विचार उसैलाई निषेध गरिन्छ, छुन पनि ढोग्न पनि। अन्तिम शेरमा सुनौँ, कस्तो विचार उसैलाई निषेध गरिन्छ, छुन पनि ढोग्न पनि, जो पहिले उसले त्यही मूर्तिलाई नबनाई नभई नहुनेछ। जो पहिले उसैले त्यही मूर्तिलाई नबनाई नभई नहुनेछ। मालिक पारिश्रमिक दिनुहोस् न मलाई, नभई नहुनेछ। मेरा बालाई रक्सी आमालाई दबाई नभई नहुनेछ। धन्यवाद।
क्या बात। चारवटा गजल आज सुन्ने अवसर दिनुभयो, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यताबाट। पक्कै पनि आगामी दिनहरूमा पनि यो साथ रहिरहोस्। अझै यस्तै यस्तै रचनाहरू आगामी श्रृङ्खलाहरूमा पनि सुन्न पाइयोस् है त।
अवश्य पनि रहिरहनेछ। यो त यो साथ सहयोग भन्ने कुरा त अब जिन्दगी रहन्जेलसम्म रहिरहने कुरा हो है।
एकदम एकदमै
अब यो यस्तै हो, जिन्दगी छ भने त साथ सहयोग भन्ने कुराहरू भइरहन्छ।
हो त नि है।
जो हो त, त्यो त भइहाल्छ।
खुसी लाग्यो जो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भयो, चारवटा गजल सुन्नुभयो।
अनि
हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। अहिले भने हामी ओझेल पर्नेछौँ, कार्यक्रम अवधिभर हेरेर साथ दिनु होला है त।
अब कमेन्टमा रहिला, कमेन्टतिर लागे। अब चाहिँ अरू साथीहरूले कलमा जोडिएर चाहिँ गजल सुनाउनु होला अनुरोध गरे।
अब हाम्रो शान्ता पौडेल भोलि आउँदै हुनुहुन्छ, फेरि भोलि हल्ला गर्ने होइन है धेरै।
भोलि त म नआउला हो, फेरि झगडा पर्छ यार, के के भन्छन् के के भन्छन् यार।
ओके, भोलि हाम्रो शान्ता पौडेलजीले चाहिँ कार्यक्रम सञ्चालन गर्नेछन्। अहिले छुट्यौँ है त, अरू साथीहरूलाई पनि हामीले जोड्ने प्रयास गर्नेछौँ यताबाट।
हस् हस् हस्, छुट्यौँ।
हस्,
नमस्कार नमस्कार।
नमस्कार। यति बेला पनि हाम्रो माझमा उपस्थित हुनुभएको थियो जीवन प्रयास कैलालीबाट एकदमै पनि चारवटा गजल सुनाएर गइसक्नु भएको छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने को को हुनुहुन्छ जोडिने, मैले जोड्ने प्रयास गर्नेछु र तपाईँहरूले नै पठाउनुभएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। यात्री ऋतु पनि आइसक्नु भएको छ, हेलो भन्दै हुनुहुन्छ, हजुरलाई पनि व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने मैले जोडिसकेको छु राम प्यारालाई। स्वागत छ प्यारा,
धन्यवाद, नमस्कार प्यारा।
नमस्कार।
साहित्यिक अभिवादन।
अभिवादन छ, सकुशल आरामै हुनुहुन्छ भन्ने भरपुर आशा राखेको छु यताबाट।
एकदमै एकदमै ठिक छु। अनि हजुर?
यता हाम्रो दुर्गा छेत्री दादाले अप्सन छैन भन्दै हुनुहुन्छ, केही छिनपछि उहाँलाई पनि जोड्नेछु।
हजुर,
अनि अरू सुनाउनु होला प्यारा, के छ कस्तो छ, के गरेर दिनहरू बिताउँदै हुनुहुन्छ? आज त टक्क टिका सिका लगाएर बस्नुभएको छ।
म त ड्युटीमै छु प्यारा है। अलि सन्चो छैन, खोकी चलेको छ, खोकी हल्का हल्का ठिकै छ भन्नुपर्छ।
भनेपछि खोकी चलिरहेको छ, स्वास्थ्य लाभको कामना, चाँडै ठिक हुनुहोस् है।
पानी परेको। हजुर हजुर हजुर। म ड्युटीमै छु, खासै धेरै समय छैन है। आज तपाईँको कार्यक्रममा आज पहिलोपटक सायद मेरो यो अगाडि मैले राखेको थिएँ एउटा गजल, बिदा खुलाएको थिएन, त्यही गजल वाचन गर्छु सर है प्यारा।
एकदमै प्यारा, ल जाओस्, रचना जाओस्। ए तपाईँको गजल कहाँ देखिरहेको छु मैले, मुस्कुराउँदै थिएँ होइन?
हजुर, त्यही गजल।
ल जाओस् जाओस्,
हजुर, वाचन त त्यति आउँदैन मलाई, तै पनि कोसिस गर्छु है।
हुन्छ जाओस् प्यारा।
मुस्कुराउँदै थिए मेरा हातका ठेला फर्किएर आउँछ, मुस्कुराउँदै थिए मेरा हातका ठेला फर्किएर आउँछ, जाँदै गरेको काल हेर्दै हत्केला फर्किएर आउँछ। मुस्कुराउँदै थिए मेरा हातका ठेला फर्किएर आउँछ, जाँदै गरेको काल हेर्दै हत्केला फर्किएर आउँछ। आज मलाई मेरै भाग्यले सहनै नसक्ने चोट दिँदै, आज मलाई मेरै भाग्यले सहनै नसक्ने चोट दिँदै, सम्झिएर आँसु आँखाको परेला फर्किएर आउँछ, जाँदै गरेको काल हेर्दै हत्केला फर्किएर आउँछ। आफूलाई कमजोर सोच्दै तर्किन खोज्दा खोज्दै, आफूलाई कमजोर सोच्दै तर्किन खोज्दा खोज्दै, आँखा अगाडि दुश्मनको भेला फर्किएर आउँछ, सम्झिएर आँसु आँखाका परेला फर्किएर आउँछ।
क्या बात।
मैले गल्ती गरेकै छैन, म आफूलाई निर्दोष ठान्छु, मैले गल्ती गरेकै छैन, म आफूलाई निर्दोष ठान्छु, दिनहरू गन्दै म माथि झमेला फर्किएर आउँछ, आँखा अगाडि दुश्मनको भेला फर्किएर आउँछ। प्रिया तिमी पूजा गर्न भनी मन्दिर पठाएकी हौ, प्रिया तिमीले पूजा गर्न भनी, तर म फर्किन गुरु चेला फर्किएर आउँछ, दिनहरू गन्दै म माथि झमेला फर्किएर आउँछ। म अन्तिम शेरमा छु अथवा मक्तामा छु। म तनावबाट हरदमको लागि दूर हुन चाहन्छु, म तनावबाट हरदमका लागि त्यो समय बेला बेला फर्किएर आउँछ, तर म फर्किन सकिन गुरु चेला फर्किएर आउँछ, होइन किन त्यो समय बेला बेला फर्किएर आउँछ। मुस्कुराउँदै थिए मेरा हातका ठेला फर्किएर आउँछ, जाँदै गरेका काल हेर्दै हत्केला फर्किएर आउँछ। धन्यवाद प्यारा, जोडेर एउटा गजल वाचन गर्ने।
एकदमै पनि मिठो गजल रहेको थियो। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। प्यारा कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भयो, एउटा गजल आफ्नै सुमधुर आवाजमा वाचन गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि यो साथ रहिरहोस् र तपाईँको साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहेँ है त।
हस्, धेरै धन्यवाद प्यारा, जोड्नु भयो। पहिलो सायद तपाईँको कार्यक्रम पहिलोपटक म उपस्थित भएँ है।
एकदमै पनि आज पहिलो पटक
वाचन गर्दा एकदमै डर लाग्छ र त्यहाँ आउँदैन, तर पनि जोडिए, एकदम खुसी लाग्यो।
एकदमै पनि वाचन शैली पनि उति नै राम्रो छ, रचना पनि उति नै राम्रो छ। हुन्छ प्यारा, अहिले छुट्यौँ है त।
हस् हस्, धन्यवाद।
धन्यवाद। यति बेला हाम्रो माझमा साहित्यिक अनुरागी रामजी प्यारा उपस्थित हुनुभएको थिए। आफ्नै सुमधुर आवाजमा गजल वाचन गरेर ओझेल परिसक्नु भएको छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। अब भने मैले प्रयास गरिरहेको छु दुर्गा छेत्री दादालाई, कस्तो हुन्छ। नमस्कार दादा, स्वागत छ हजुरलाई बसाइमा।
मेरो प्यारो भाइ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गाको तर्फबाट स्वीकार गरिदिनु होला।
अवश्य दादा।
आज लामो बसाइपछि पहिलो पटक आएको छु। अब जोडिदिनु भयो, भोइस त्यति राम्रो छैन, कस्तो हुन्छ तै पनि। मेरो आवाज आइरहेको छ?
हजुर दादा, हजुरको आवाज सुनिरहेको छु मैले।
ल त्यसो भए म ढिलो नगरिकन रचना वाचन गर्नतिर लागे।
हस् हस् दादा, हस्।
आज गजल लिएर आएको छु र साथीहरू दुई किसिमका हुन्छन्, कस्ता कस्ता हुन्छन् त बाँकी गजलले बताउँछ। म मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हजुर।
गजल बहरमा लिएर आएको छु। कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले छन्। कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, हितैषी जान्छन्। हिजो आज आफ्नै हरू जाली भेटे, हिजो आज आफ्नै हरू जाली भेटे, बलेको दियालो निभाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्। सबै मित्र दुश्मन हुँदैनन् नसोच्नु, सबै मित्र दुश्मन हुँदैनन् नसोच्नु, उकालो चढाई खसाएर जान्छन्, बलेको दियालो निभाएर जान्छन्, फकाएर लान्छन् नदी खेल्न पौडी, फकाएर लान्छन् खोजी दह गहिरो डुबाएर जान्छन्, उकालो चढाई, उकालो चढाई खसाएर जान्छन्। दयावान हुन्छन् कुनै एक दुश्मन, दयावान हुन्छन् कुनै एक दुश्मन, नबोले नि पाखा लगाएर जान्छन्, खोजी दह गहिरो डुबाएर जान्छन्। हिजोसम्म दुश्मन सोचेको उसैले, हिजोसम्म दुश्मन सोचेको उसैले, खोजी वैद्य धामी नबोले नि पाखा लगाएर जान्छन्। नबोल्ने उसैले दशौं वर्षदेखि नबोल्ने उसैले, उही मलाई न दिलाएर जान्छन्, खोजी वैद्य धामी पठाएर जान्छन्। ममतामा छु।
हजुर।
हिजोसम्म हिजो शत्रु ठान्थे उही आयु माग्दै, हिजो शत्रु ठान्थे उही आयु माग्दै, चढाएर जान्छन्, उही नयाँ जीवन दिलाएर जान्छन्। कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, रुवाएर जान्छन्। धन्यवाद।
आहा, रुवाएर जान्छन्। हृदयदेखि नै हार्दिक धन्यवाद दादा, कार्यक्रममा उपस्थित हुनुभयो, कार्यक्रमको शोभा बढाइदिनु भएको छ। अरू चाहिँ म के नै भनौँ हजुरलाई, निशब्द कुनै कुनै शब्द नै भेटिनँ मैले हजुरप्रति।
मैले भने त्यही भनिहालेँ पहिले। यो गजलले दुई किसिमका साथीहरू, कोही आफ्नो भनेर पाखा लाग्ने र जो पहिलेदेखि बोल्थेन उसले पनि दया देखाएर यो अवस्थामा बचाउँदो रहेछ, तिनै साथीहरूको वर्णन गरेको थिएँ। रचना केवल रचना हो, सम्झिदिनु होला र जोडेर मलाई अवसर दिनुभयो। सम्पूर्णको पल शुभ रहोस्। अरू अरू पछाडि आउने मित्रहरू पनि आफ्नो पालो कुरेर बस्नु भएको होला, समय रहेसम्म उहाँहरूलाई जोड्नु होला। सम्पूर्णले लाइक कमेन्ट सेयर गरेर यस संस्थालाई अगाडि बढाइदिनु होला।
कामना गर्दै अहिलेलाई ओझेलिन चाहन्छु। हस्त नमस्कार।
हस् दादा।